आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ नेपाली आधुनिक गीत सङ्गीतका पिता अम्बर गुरुङको। भनिन्छ, कला संस्कृतिको कुनै जात हुँदैन, भूगोल हुँदैन। त्यसै भनाइको एउटा उदाहरण हुन् अम्बर गुरुङ। नेपाली भाषी अम्बर गुरुङको जन्म भारतको दार्जिलिङमा भए तापनि उनले बाचुन्जेलसम्म नेपाली गीत सङ्गीत कला साधनामा नै आफ्नो जीवन व्यतीत गरेका छन्। उनको योगदान अमूल्य छ। उनी नेपाली साङ्गीतिक फाँटका प्रसिद्ध व्यक्तित्व हुन्। अम्बर गुरुङ त्यही व्यक्ति हुन् जसले हाम्रो हालको राष्ट्रगीतको सङ्गीत भरेका छन्। नेपाली आधुनिक गीत सङ्गीतका पिता भनेर चिनिने अम्बर गुरुङको जन्म विक्रम सम्वत 1994 साल फागुन महिनाको 14 गते बुवा उजिर सिंह गुरुङ र आमा रेणुका गुरुङका सुपुत्रका रूपमा भारतको दार्जिलिङमा भएको थियो। उनका बुवा उजिर सिंह गुरुङ र हजुरबुवा देवराज गुरुङ भारतीय सेनामा जागिर खान्थे। त्यसैले गर्दा पनि उनको बाल्यकाल र अध्ययन पनि उतै दार्जिलिङतिर नै भयो। अम्बर गुरुङको जन्म दार्जिलिङमा भए पनि पुर्खौली घर भने गोर्खा जिल्लाको रिसिङ हो। स्नातकसम्म अध्ययन गरेका गुरुङलाई सङ्गीततर्फ प्रेरित गर्ने उनको आमा रेणु गुरुङ हुन्। तीन छोरा र एक छोरीका पिता अम्बर गुरुङ विक्रम सम्वत 2052 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सङ्गीत निर्देशक समेत भएका थिए। उनी काठमाडौँको महाराजगञ्ज चक्रपथ नजिकै बसोबास गर्थे। उनको गायन र सङ्गीत यात्राको कुरा गर्दा विक्रम सम्वत 2016 साल माघ महिनामा उनी भारतको कोलकाताबाट दुईवटा गीतमा म अम्बर हुँ र सम्हालेर राखबाट उनले गीति लेखन सुरु गरेका हुन्। सङ्गीतकार गुरुङले कोलकातामा पहिलो पटक सन् 1961मा अगमन सिंह गिरीले रच्नु भएको गीत रेकर्ड गराएका थिए, 9 लाख तारा उदाए। यो गीतको रेकर्डसँगै अम्बर गुरुङ नेपालमा मात्र होइन, भारतमा पनि चर्चाको शिखरमा पुगे, जुन गीत एक हप्तामै 500 प्रति बिक्री भएको थियो। यस गीतलाई भारत विरोधी भन्दै अल इन्डिया रेडियो समेतले प्रतिबन्ध लगाएको थियो, कारण यस गीत आप्रवासी भारतीय नागरिकको पीडामा आधारित थियो। त्यस गीतको रेकर्डपछि भारतीय सरकारले समेत अम्बर गुरुङको हरेक गतिविधिमा निगरानी समेत गरेको पाइन्छ। पछि यो गीत एकदमै लोकप्रिय बन्यो अनि सम्पूर्ण नेपालीहरूको मन जित्न सफल बन्यो। यहाँसम्म कि त्यसबेला राजा महेन्द्रसम्मको मन यस गीतले छुन सफल बन्यो। पछि त राजा महेन्द्रले यही गीत मन पराएर अम्बरलाई उनको जन्मोत्सवको उपलक्ष्यमा नेपाल बोलाउँथे। उनी विक्रम सम्वत 2025 सालमा नेपाल आए। त्यसपछि विक्रम सम्वत 2026 सालमा त राजा महेन्द्रले गुरुङलाई ल्याउन दार्जिलिङसम्म नै हेलिकप्टर नै पठाएका थिए। राजा महेन्द्रले फेरि एकाडेमीमा बस्न प्रस्ताव दोहोर्याएपछि गुरुङ नेपाल आएर बस्न थाले। विक्रम सम्वत 2027 सालमा नेपाली गीत सङ्गीत क्षेत्रमा उनले गरेको योगदानको मूल्याङ्कन गर्दै नेपाल सङ्गीत नाट्य संस्थानको स्थापना भएको एक वर्षमा नै गुरुङलाई उपकुलपति बनाइएको थियो। त्यसबेला उनको रचनामा रहेको रातो र चन्द्र सूर्य गीतलाई नेपाली सेनाले आफ्नो गीतसम्म बनाइसकेको थियो। नेपाली साङ्गीतिक क्षेत्रमा गुरुङको विशेषता भनेकै विविधता हो। उनले सङ्गीत गरेका लोक, पप, राष्ट्रिय, आधुनिक सबै कर्णप्रिय नै छन्, जुन हरेक नेपालीको मन मस्तिष्कमा रहन सफल भएका छन्। नेपाली साङ्गीतिक क्षेत्रका हस्तीहरू गोपाल योन्जन, अरुणा लामा, शिशिर योगी लगायतका गुरु गुरुङको चर्चा भारतसम्म हुने गर्थ्यो। विक्रम सम्वत 2026 सालमा सङ्गीत विशेषज्ञका रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रवेश भएका थिए अम्बर गुरुङ। सङ्गीत प्रमुख, सङ्गीत संयोजक र गीत निर्देशक भएर विक्रम सम्वत 2054 सालमा अवकाश पाए। उनले लक्ष्मीप्रसाद देवकोटाको गीति नाटक कुञ्जिनी, मुनामदनमा समेत सङ्गीत भरेका छन्। उनले सत्यमोहन जोशीको चारवटा नाटक लगायत माधव प्रसाद घिमिरेको मालती मङ्गलेमा समेत सङ्गीत दिएका छन्। उनले चलचित्र मनको बाँध, जीवन रेखामा पृष्ठ सङ्गीत र पार्श्व सङ्गीत दिएका छन्। त्यस्तै आदिकवि भानुभक्त वृत्तचित्रमा पार्श्व सङ्गीत स्वर दिएका छन्। नेपालमा विक्रम सम्वत 2065 सालमा गणतन्त्र आएपछि प्रदीप राई व्याकुल माइलाको रचनामा रहेको सयौं थुङ्गा फूलका हामी राष्ट्रगीतमा समेत गुरुङले सङ्गीत भरेका छन्। उनका कृतिहरूको कुरा गर्नुपर्दा अक्षरका आवाजहरू, कहाँ गए ती दिनहरू, कहिले लहर कहिले तरङ्ग, सम्हालेर राख लगायतका कृतिहरू छन्। उनले आफ्नो जीवनमा थुप्रै पुरस्कारहरूबाट सम्मानित भएका छन्। सन् 2014 जनवरी 1 तारिकका दिन हङकङमा हिमालयन टोन्स म्युजिक एकाडेमीले आयोजना गरेको अम्बर गुरुङ रात्रिमा आयोजकका तर्फबाट सङ्गीतकार गुरुङलाई अभिनन्दन गर्दै महासङ्गीतकारको घोषणा गरियो। विगत 5 दशक यता साङ्गीतिक साधनामा निरन्तर लगनशील रही साङ्गीतिक माध्यमद्वारा नेपाली कला र संस्कृतिको उत्थानका साथै नेपाली भाषा साहित्यको श्रीवृद्धि गर्न सशक्त योगदान गरेबापत विक्रम सम्वत 2054 सालको जगदम्बा श्री पुरस्कार उनलाई प्रदान गरिएको थियो। उनले 2028 सालमा गोर्खा दक्षिण बाहु चौथो, सन् 1994मा गिरी पुरस्कार गुठी दार्जिलिङबाट रु 1 लाख नगद प्रमाणपत्र, त्यसैगरी विक्रम सम्वत 2038 सालमा इन्द्र राज्यलक्ष्मी पुरस्कार र विक्रम सम्वत 2047 सालमा छिन्नलता पुरस्कार आदिले उनलाई सम्मानित गरिएको छ। लामो समयसम्म मधुमेह तथा पेटको रोगबाट ग्रसित गुरुङ विक्रम सम्वत 2073 साल ज्येष्ठ महिनाको 25 गते यस धरतीबाट बिदा लिएका थिए।